जे होस्, अब सुजुले चाहिँ एक्लै नै चलाउँछ होला यो च्यानल जस्तो लागिरहेको छ म।
सुनिते।
हजुर।
तिमीलाई सहर साह्रै मनपर्छ होइन र?
सो रोशन सर, हाम्रो अनिस दोस्त।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our YouTube channel.
अनि आज चाहिँ रोमनको यो हिजोको स्क्रिप्ट रहेछ होइन, जुन उनीहरूलाई अगाडिको फिल्मको डायलगहरू रहेछ, यो चाहिँ रटेर आउनुपर्ने। अनि केटाको चाहिँ उसले भन्छ, अनि केटीको चाहिँ म हेरी हेरी भन्छु, उनीहरूले चाहिँ नहेरिकन भन्नुपर्ने। अब मलाई त थाहा छैन नि त।
ल हामी चाहिँ अब दुईजना डायलग बाजी खेल्नु जाँदैछौँ होइन। म चाहिँ नहेरी भन्छु, ऊ चाहिँ हेरेर भन्छ। मलाई लगभग लगभग त आउँछ, तर अलिकति फिल्ममा भन्नु पऱ्यो नि, किनभने हिजै दिएको हो नि त। अब हाम्रो क्लास पनि स्टार्ट भएको 2-3 दिन त हुँदैछ, त्यही भएर अहिले नै सबै थोक त हुँदैन होला। जस्ट प्र्याक्टिस चाहिँ गर्छौँ। ल रेडी, 3 2 1 गो। सुनिते।
हजुर।
तिमीलाई सहर साह्रै मनपर्छ होइन र?
अह, मलाई त सहर एकदमै मन पर्दैन। यहाँको भिड, दिक्कै लाग्दो वातावरण, व्यस्तता, सबै स्वार्थी मान्छेहरू हुन्छन्। सबै स्वार्थी मान्छेहरू मात्रै हुन्छन्।
सबै स्वार्थी चाहिँ हुँदैनन् है।
कुन्नी के ठेगान, किन नाकमा लाग्यो? मैले तिमीलाई भनेको होइन।
मलाई पनि गाउँ बस्ती नै मनपर्छ। त्यहाँका निष्कपट भावना भएका सरल मानिसहरू अनि सुन्दर अनि स्वच्छ प्रकृति, लोक सङ्गीतको मनोरम हावा कति सुरमय हुन्छ नि गाउँ। साँच्ची तिमीलाई त लोकगीत पनि साह्रै मनपर्छ होइन र?
औधी मनपर्छ, किन?
त्यसो भए एउटा लोकगीत गाऊ ल।
म अनि लोकगीत? मलाई आउँदैन लोकगीत। अह, आउँदैन मलाई लोकगीत।
ओहो हो हो हो, गाउँमा बस्ने, गाउँ मन पराउने अनि लोकगीत पनि नआउने, यही हो गाउँप्रतिको प्रेम।
गाउन नजान्नेमा यो सच्चाइ किन भनिहाल्नु भएको?
यसको सजाय म तिमीलाई दिन्छु।
कस्तो सजाय?
जब कलेज डेको फङ्सनमा म तिम्रो नाउँ स्टेजमा अनाउन्स गरिदिन्छु।
नै नै, अह, त्यस्तो नगर न प्लिज। मलाई साँच्चै लोकगीत गाउन आउँदैन। आउँदैन त।
त्यसो भए सिक।
कसरी?
लोक त हाम्रो सुख दुःख बिसाउने चौतारी पो त। तिम्रो गाउँमा कसैले पनि लोकगीत गाउन जान्दैन?
कान्छीलाई आउँछ।
गाइस सक्यो, यही हो होइन। अब यसलाई चाहिँ मजाले कण्ठ गरेर अनि त्यसपछि भन्नुपर्ने छ। स्टेज अगाडि गएर दुई चारजना मान्छे अगाडि हुन्छ, अनि दुईजना केटा र केटी राखिदिन्छ, अनि केटीले केटीको पार्ट, केटाले केटाको पार्ट गर्ने हो। सो म चाहिँ अब सो म अब यो चाहिँ म अर्को कपीमा सार्नुपर्छ।
ए, मलाई पनि भन न, म पनि गरिदिइहाल्छु।
हिजो मैले कपी लानै बिर्सेर चाहिँ यतापट्टि पेपर दिनुभएको छ, पेपरमा लेखेर आएँ। अब चाहिँ कपी हिजो किनेर आएको छु, भाटभटेनी गएर कपी किनेर आएको छु। अनि त्यसपछि अब यो ट्याक्कसँग सार्नुपर्ने छ। सो अब खानासाना खान्छौँ अनि एक्टिङ क्लास जान्छौँ। सो हेर्दै गर्नु होला के कस्तो लाग्दैछ हाम्रो भिडियो। अब हामी चाँडै नै फुड हन्ट गर्न जाँदैछौँ। पाटनतिर हुन्छ कि भक्तपुरतिर हुन्छ, कतातिर जान्छौँ हामी फुड हन्ट गर्नलाई। रमाइलो हुन्छ, जे होस् हेर्दै गर्नु होला गाइस।
अनि अब चाहिँ उसको जाने बेला भइसकिसक्यो। सो टक्कसँग खानासाना खाइवरी अब चाहिँ रेडी भएर जाँदैछ होइन। अनि एउटा इन्सिडेन्ट चाहिँ के भयो भन्दा उसको मोजा लाउँदै थियो होइन, अनि मोजा के को थियो अरे? ERKE भन्ने थियो होइन, जुत्ता पनि त्यही थियो क्या उसको। अनि भरे लास्टमा ट्र्याक पनि त्यही जुत्नु पुगेछ क्या। अनि आज चाहिँ म जाँदिनँ, रोमन मात्रै जान्छ। आज चाहिँ म उयो जुन देख्दै हुन्छ तपाईँहरू डब्बा गोलो गोलो घुमाउने हो, त्यहाँनिर चाहिँ सिक्नुपर्ने छ टोपी बुन्नुलाई। त्यो टोपी बुनेर रोमनको लागि बुनेको हातले बुन्दैछु होइन। अनि त्यो टोपी एउटा चाहिँ बुनिसकेर चाहिँ आमालाई पठाइदिनु पऱ्यो भनेर सोच्दैछु म होइन। अनि लगभग त्यही मेसिनमा त कति बेर पनि लाग्दैन रहेछ क्या, लगभग 30 मिनटमा सकिहाल्दो रहेछ, 30 मिनटमा लगभग सकिने रहेछ। अनि अब फुच्चीको धागो चलाउने हो, चलाएपछि पैसा बहिनीलाई दिने हो, अनि यहीँबाट चलाउने हो। सो अब त्यो धागोबाट चाहिँ दुईवटा जति टोपी बुन्नु पऱ्यो। अनि रोमनलाई त हातले बुनेर दिने हो कि तिमीलाई पनि त्यसबाट बुन्दिनँ? हातले बुनेको अझै तातो हुन्छ है। मेसिनले बुनेको भन्दा हातले बुनेको चाहिँ अलिक बाक्लोबाट हुन्छ होइन। मेसिनले बुनेको अलिक त्यो पातलोवाला हुन्छ, अनि हातले बुनेको चाहिँ अलिक बाक्लोबाट, हातले बुनेको चाहिँ तातो न तातो हुन्छ। त्यसले पनि तातो हुन्छ हुन त, हावा त छिर्दैन, तर त्यसको चाहिँ पातलोवाला लाइन गएको हुन्छ क्या। हुनु त डबलै बनाएको हुन्छ नि, तर पनि।
क्लास आइसकिसकेँ होइन, एकदम रुगा मार्गीले ग्रस्त भइरहेछ। जे होस्, जे जस्तो भए पनि क्लासहरू चाहिँ आइँदैछ, त्यति चाहिँ खुसी लाग्छ मलाई।
अहिले चाहिँ म डान्स क्लास पनि सकाएँ, एक्टिङ क्लास पनि सकाएर अहिले चाहिँ ठ्याक्क जिम आएको छु हाम्रो यहाँ टोखातिर। आज चाहिँ नयाँ जिममा आएको, उतापट्टिको जिममा चाहिँ आज मार्सल आर्ट्स भएन नि त। आज म पनि बिरामी बिरामी थिएँ, अनि त्यसपछि अहिले फेरि दिउँसो अलिक निको भएर अनि अहिले नयाँ जिममा आएको छु हाम्रै दाइकै जिममा। अहिले चाहिँ लुगा सुगा फेरिसक्यो भन्दा पनि बिहानदेखि यही लगाएर आएको थिएँ। आज जिम आउने टुङ्गो पनि थिएन, अघि बिचमा टुङ्गो भएको, झन् यो चाहिँ ब्यागमै थियो। सो अब चाहिँ जिम सिम हान्ने हो भने। हाम्रो चाहिँ धमाधम प्र्याक्टिस चलिरहेको छ होइन। त्यसपछि हामी चाहिँ अब ऱ्याम्प वकमा गरे जस्तै हल्का डान्स पनि, अनि त्यसपछि हल्का ऱ्याम्प वक पनि, किनभने मलाई ऱ्याम्प वकको चाहिँ केही आइडिया छैन। हाम्रो दाइ चाहिँ एक दुईचोटि चाहिँ कतिचोटि गरिसक्नु भएको रहेछ, त्यस दाइले मलाई हल्का आइडियाहरू दिँदै हुनुहुन्छ। सो धमाधम प्र्याक्टिस चलिरहेछ। हाम्रो प्र्याक्टिस हल चाहिँ यहीँनिर छ। सो यहीँनिर हामी प्र्याक्टिस गर्दैछौँ। सो रोशन सर, हाम्रो अनिस दोस्त, हाम्रो दाइ मस्तसँगले। हाम्रो चाहिँ मस्त प्र्याक्टिसहरू सकिसक्यो। अनि त्यसपछि अहिले चाहिँ ठ्याक्क चिया खान निस्केको अरे भन्दै हुनुहुन्छ सरले चाहिँ। सो हामी चाहिँ चिया खान निस्किँदैछौँ। हाम्रो साथीहरू सर यहाँ अगाडि हुनुहुन्छ, अरू केटाहरू तिनजना यहाँ छ। एकछिन चिया खाएर, चिया त मैले नखाएको धेरै भइसक्यो, त्यही पनि सरसँगै जाउँ न भनेर, सँगै जाउँ भनेर चाहिँ हामी हिँड्दैछौँ। पुरा गीत बजिरहेको छ मस्त। बा हिमालयन शेर्पा रेस्टुरेन्ट। वातावरण चिसै रहेछ नि यार। हाम्रो चाहिँ रोशन सरहरूसँग प्र्याक्टिस सकेर म चाहिँ घर आइसकिसकेँ, रुम आइसकिसकेँ। अनि अहिले चाहिँ मस्त प्र्याक्टिस गरेँ, अहिले चाहिँ मस्त एडिटिङ गरिरहेको छु। अनि त्यसपछि मलाई चाहिँ एउटा कुरा एकदम भन्न मन लागेको चाहिँ, अब म एकदम बिजी बिजी भइरहेको छु, अनि मैले भिडियो बनाउन पनि भ्याएको छुइनँ कि, छोटो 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 क्लिप भइरहेको छ, मजाले मजाले भन्ने भिडियो बनाउनै पाएको छैन। अनि त्यसपछि अब म चाहिँ धेरै भिडियोमा देखिँदिनँ होला। अब मेरो चाहिँ भाइ आउँदैछ काठमाडौँ। सो हाम्रो भाइ र सुजु भएर चाहिँ फुड हन्ट, प्रायः चाहिँ फुड हन्ट गर्ने भनेर उनीहरूले चाहिँ सल्लाह गरिरहेछन्। अनि यसो सम्झिँदा हो पनि, किनभने सुजुको अरू काम अरूकोतिर गएर 10 घन्टा 9 घन्टा काम गरेर 10-12 हजार 15 हजार कमाउनु भन्दाखेरि बरु आफ्नै युट्युब च्यानल छ, रुस्तमले पनि धेरै कुरा सिक्छ। अनि त्यसपछि यहीँ आयो भने यसो नयाँ नयाँ बाटोबाट पैसा कमाउने बाटो पनि हुन्छ। सो रुस्तम पनि आउँदैछ। अनि त्यसपछि रुस्तम र देवर र भाउजू मिलेर चाहिँ कता कता नयाँ नयाँ खानेकुराको के के चलेको छ होइन, त्यसपछि ओपनिङ भएको छ, कता कता मिठो पाउँछ, के पाउँछ, मोमोहरू, त्यसपछि यो के भन्छ खाना सेटहरू, अनि त्यसपछि पुरै होल ग्रिल चिकनहरू कता कता पाउँछ, त्यसरी खोज्दै जाँदै फुड हन्ट मजाले बनाउँदै तपाईँहरूलाई इन्फर्मेसनहरू दिँदै हुँदै अब प्रायः चाहिँ हाम्रो च्यानलमा फुड हन्टै आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ। भ्लगहरू बेला बेला आउँछ, किनभने भ्लगहरू मान्छेले त्यति हेर्न पनि भएको छैन, मन पराउनु भएको छैन, किनभने हाम्रो रमाइलो पनि भएको छैन होला, त्यो भएर पनि जस्तो लाग्छ होइन। त्यसो अब रमाइलो कन्टेन्टहरू दिने प्रयास गर्नेछ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। यति नै भन्नलाई मैले यो अन्तिमको थोरै समय लिएको होइन। सो के कस्तो लाग्दैछ भिडियोहरू, के हेर्न चाहनुहुन्छ अब चाहिँ कमेन्ट गर्नु होला। फुड हन्ट कतापट्टि गएर गर भन्नुहुन्छ, के के गर भन्नुहुन्छ, यो खाने त्यो खाने के के छ तपाईँहरूलाई फुड हन्टको बारेमा, कि त टपिकहरू के छ कसो छ होइन। म बिना अब म चाहिँ त्यति भ्याउँदिनँ, किनभने मेरो धेरै बिजी सेड्युल भएको छ, जबरजस्ती बनाइरहेको छु भिडियो पनि। सो यस्तै छ, तपाईँहरूलाई के मनपर्छ भिडियोमा, के हेर्न मन लागिरहेछ, फुड हन्ट हो कि मुकब्याङ हो कि के हो, अब दुईजनाले गर्छ कि सुजुले एक्लै गर्छ, अब जे होस् अब सुजुले चाहिँ एक्लै नै चलाउँछ होला यो च्यानल जस्तो लागिरहेछ। म पनि बेला बेला भ्याएसम्म म गर्छु। सो सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नुहुन्छ, गर्दै गर्नु होला। नयाँ जर्नीमा निस्केको छु म होइन, गर्छु भनेर सक्छु भनेर निस्केको छु। Let's see, 10 वर्ष लाग्छ होला, 8 वर्ष लाग्छ होला, तर गर्छु गर्छु भनेर निस्केको छु। सो गर्छु होला, तपाईँहरूले साथ सपोर्ट चाहिँ दिनुहोस्, तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ केही नै हुनेवाला छैन जस्तो लाग्छ मलाई। So see you in our next video. Thank you so much.